वास्तवमै हाम्रो लङ टर्म भिजन रहेको छ। आज हामीले अभियान जोडेका छौँ। देवदहका 500 भन्दा बढी युवाहरूलाई, विशेष गरी 12मा पढ्दै गरेका युवाहरू र ब्याचलर पढ्दै गरेका युवाहरू र समाजमा अकेल सकेर बस्नुभएका युवाहरूको लागि यो कार्यक्रमको माध्यमबाट विशेष गरी नेपालमै सम्भव छ भन्ने अभियन्ता जसले 3 संस्करणमा सकिन्छ र सम्भव छ भन्ने पुस्तक लेख्नुभएको छ। आजको कार्यक्रमको पहिलो प्रशिक्षक हुनुहुन्छ आदरणीय रोहित भण्डारी सर, उहाँको माध्यमबाट र यसपछिको अर्को प्रशिक्षक हामी दोस्रो सेसनमा नबिल ब्याङ्कको सिइओ र अहिलेको अत्यन्तै प्रभावशाली मोटिभेसनल स्पिकर मनोज गेवाली सरको माध्यमबाट सोचको विकास गर्न खोजेका हौँ। देशभित्र सम्भावना छ, त्यो सम्भावनाका क्षेत्रहरू तपाईँलाई उजागर गर्न खोजेका हौँ। यसको माध्यमबाट तपाईँहरूलाई समूहकृत गर्नेछौँ, हामीले वर्गीकृत गर्नेछौँ। तपाईँ उद्यमको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, होटल क्षेत्रमा, सेवा क्षेत्रमा, अरू विविध क्षेत्रमा तपाईँहरूलाई रोजगारको अवसर सिर्जना गर्ने, स्वरोजगार बन्ने एउटा अवसर सिर्जना गर्ने, तपाईँसँग सिप छैन भने त्यो सिपमा तपाईँलाई जोड्ने र आज केही युवाहरूलाई हामी सम्मान गर्दैछौँ। देवदहमै लामो समय रहेर विभिन्न सङ्घर्ष उतार चढावको मैदानमा खेल्दै खेल्दै सङ्घर्ष गर्दै देशभित्र अवसर रोज्नु भएको छ, सम्भावना खोज्नु भएको छ, त्यस्ता व्यवसायीहरूको माध्यमबाट हजुरहरूलाई जोड्ने र यही नै अवसरमा तपाईँलाई जोड्नका लागि हामी यो कार्यक्रम आयोजना गरेका छौँ। नेपालमा अवसर छैन भन्ने सोच गलत छ। अवसर खोज्ने र मेहनत गर्ने हो भने नेपालमा प्रशस्तै सम्भावना छ। काम सानो ठुलो हुँदैन, जुनसुकै काम पनि श्रम र सीप सम्मानयोग्य हुन्छ। विदेशमा पैसा पक्कै पनि रुखमा फल्दैन, जहाँ गए पनि पैसा मेहनत, सीप र पसिनाबाटै नै कमाइन्छ। समस्या देख्ने भन्दा अवसर देख्ने सोच आजको समाजलाई आवश्यकता रहेको छ। सीप नै समाजको सबैभन्दा ठुलो पुँजी रहेको छ। प्रमाणपत्र मात्र होइन, व्यवहारिक सीप र दक्षताले रोजगारीको अवसर सिर्जना गर्न सक्छ। तसर्थ आज हामी सोचको विकास गरेर तपाईँहरूलाई सीप र देवदहका उद्यमीहरूकै माझमा तपाईँहरूलाई जोडेर उहाँहरूसँग सँगसँगै इन्टर्नसिप लगायतका कार्यक्रमहरू जोडेर अगाडि बढाउने गरी यो कार्यक्रम आयोजना गरेको छ। हाम्रा सम्पूर्ण सहयोगी संस्थाहरू, देवदह नगरपालिका परिवार, आदरणीय उपप्रमुख जसले हामीलाई यो संरक्षकत्व प्रदान गर्नुभएको छ, उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय वडा अध्यक्ष, कार्यपालिका सदस्य, वडा सदस्यज्यूहरू लगायत सम्पूर्णलाई आजको कार्यक्रममा हार्दिक स्वागत छ। उद्देश्य अनुरूप यो कार्यक्रमलाई अन्तिम लक्ष्यसम्म, अन्तिम गन्तव्यसम्म पुर्याउनका लागि यहाँहरूको साथ सहयोगको अपेक्षा रहँदै मेरो मन्तव्यलाई यो कार्यक्रमको उद्देश्यको बारे सहितको मन्तव्यलाई म यहीँ विराम दिन चाहन्छु। नमस्कार, जय देवदह, जय युवा।
अहिले मैले तपाईँहरू कतिले जागिर खानुहुन्छ भनेर अघि सोधेको थिएँ, अहिले सोध्छु तपाईँहरू कतिजनासँग चाहिँ मोबाइल छ? प्रायसँग छ मोबाइल। अनि मैले तपाईँहरूलाई सोधेँ कि त्यो मोबाइलमा तपाईँहरू मोबाइलमा के चलाउनुहुन्छ धेरै भन्यो भनेदेखि फेसबुक, टिकटक, युट्युब त्यही नै हो। अनि त्यहाँबाट त्यो चलाएर तपाईँ कतिजनाले पैसा कमाउनुहुन्छ भनेर सोधेँ भनेदेखि कतिजनाले कमाउनुहुन्छ भन्नुहोस् त? एक दुईजना, दुई तिनजना हुनुहुँदो रहेछ। तपाईँको ठाउँमा अघि भने नि त्यही पाखरी वृक्ष होस् या अघिको जुन अघि मैले भनेको देवदहमा रहेको गौतम बुद्धको जुन माउली ठाउँ होस्, त्यसैका राम्रा राम्रा साना साना भिडियोहरू बनाएर गजबले हाल्नुहोस् त। अहिले तपाईँले त्यत्तिकै फेसबुक चलाउँदा मेटाले तपाईँलाई पैसा नदिएला अरूको, तर त्यहाँ आफूले के हाल्नुहोस् त, राम्रा राम्रा कुराहरू हेर्छन् नि, त्यहाँबाट नि कमाउनु त सकिन्छ नि। अब म यति भनिसकेपछि म तपाईँहरू सामु एकैछिन थोरै म मेरो आफ्नै कुरा गर्छु। म वर्षौँदेखि पत्रकारिता गरिरहेको मान्छे, यो 68-69तिरको कुरा हो, 68-69तिरको कुरा हो कि म रिपोर्टिङका क्रममा म वैदेशिक रोजगार विभागमा पुगेको थिएँ। वैदेशिक रोजगार विभागमा पुग्दाखेरि मैले त्यहाँ एउटा तथ्याङ्क पाएँ कि औपचारिक माध्यमबाट विदेश गएका युवाहरूको सङ्ख्या त्यो 69 हाराहारीतिर 30 लाख रहेछ। अनि त्योभन्दा केही वर्ष अगाडि 62-63 हाराहारीतिर हेरेँ 7 लाख चान्चुन रहेछ। 7-8 वर्षको पिरियडमा 22-23 लाख नेपाली युवाहरू औपचारिक माध्यमबाट वैदेशिक रोजगारका लागि गएका रहेछन्। त्यसपछि यसो सोचेँ, यति धेरै युवाहरू किन वैदेशिक रोजगारीका लागि गयो होलान् भन्दाखेरि त्यसमा अरूको दोष कति हो के हो त्यो थाहा भएन, तर पत्रकारका रूपमा मेरो दोष पनि ज्यादा छ भन्ने लाग्यो।
वास्तवमा हामी पत्रकारहरू जसले हुन्छ, सकिन्छ, सम्भव छ जस्ता कुराहरू देखाउन सकेनौँ भन्ने लाग्यो। बिहान उठ्यो, पत्रिकाका पाना पल्टायो, नकारात्मक कुरा, रेडियो सुन्यो, नकारात्मक कुरा, टेलिभिजन हेऱ्यो, नकारात्मक कुरा। त्यसपछि मलाई लाग्यो कि मैले मेरो पत्रकारिता पनि फरक ढङ्गले गर्छु भन्ने लाग्यो। मैले अब मेरो समाज।
तपाईँको मार्केट भ्यालु क्रिएट हुन्छ। त्यसपछि चाहिँ वृद्धि लगायो हुन्छ। त्यसपछि चाहिँ अघि भण्डारी सरले भने जस्तो आज मलाई कसैले ल तपाईँ खाली सिसी गर्दिनँ, म आज गर्दिनँ नि त होइन, म चाहिँ ज्योति विकास ब्याङ्कमा अलिकति कुरा मिलेन छोडेँ, म अहिले पनि छोडेर हिँड्दैछु भनेपछि म किन त्यस्तो भयो भन्दा मैले क्वालिफिकेसन, स्किल, एटिट्युडको साथ एक्जिक्युसन गरिसकेपछि अब चाहिँ मैले कम्प्रोमाइज गर्नु पर्दैन। तर सुरुवाती दिनमा चाहिँ तपाईँहरू फ्लेक्सिबल हुनैपर्छ, तपाईँहरू चाहिँ एकोमोडेटिभ हुनैपर्छ, तपाईँहरू पोजिटिभ हुनैपर्छ। तपाईँहरूले त्यसरी काम गर्नुभयो भने अनि सिजन भएर निस्किनुहोस् न, त्यसपछि तपाईँको एटिट्युड चल्छ। अब त्यसपछि तपाईँको चल्छ। तर हामीलाई चाहिँ सुरुमै त्यो एटिट्युड, सुरुमै त्यो इगो, सुरुमै म त पढे लेखेको मान्छे, म त यो फ्यामिली ब्याकग्राउन्डबाट आएको मान्छे भन्न थाल्यो भने काम चाहिँ गर्दैन। Next page. अब what does today's market really look for? आज के चाहन्छ त तपाईँहरूसँग? यो युथहरू यति मान्छे हुनुहुन्छ, चाहे तपाईँ व्यवसाय गर्नुहोस्, चाहे तपाईँ जागिर गर्नुहोस्, चाहे तपाईँ विदेशै जानुहोस्, हामी विदेश नजाऊ भनेर आज सेसन गर्दैछौँ। ल चित्त नबुझाए मान्छे जानुभयो भने पनि तपाईँलाई के काम लाग्छ त भन्दा टेक्निकल एन्ड फङ्सनल स्किल तपाईँसँग चाहियो, कम्युनिकेसन स्किल्स तपाईँसँग चाहियो, कुरा गर्ने, व्यवहार गर्ने कसरी, तपाईँसँग क्रिटिकल र स्ट्राटेजिक थिङ्किङ चाहियो, रिलेसनसिप म्यानेजमेन्ट स्किल चाहिँ एकदम चाहिन्छ है आजको डेटमा। रिलेसनसिपको एकाउन्ट जति मोटो मान्छे त्यति धनी। हिजो अस्ति चाहिँ जति ब्याङ्क एकाउन्टमा पैसा हुन्थ्यो त्यो धनी, आज रिलेसनसिप एकाउन्ट जसको जति मजबुत त्यो त्यति मान्छे बलियो। त्यस कारणले चाहे तपाईँ नेतागिरी गर्नुहोस्, चाहे तपाईँ व्यापार गर्नुहोस्, चाहे तपाईँ जागिर गर्नुहोस्, रिलेसनसिप म्यानेजमेन्ट स्किल चाहिँ एकदमै चाहिन्छ। पिपुल म्यानेजमेन्ट स्किल भन्छौँ हामी। यो चिज तपाईँले डेभलप गर्नुहोस्। डिजिटल र एआईको लिट्रेसी, अब त कखरा पढेर लिटरेट हुँदैन, अब चाहिँ एबिसिडी पढेर लिटरेट हुँदैन, अब डिजिटल लिट्रेसी चाहिन्छ। दुईटै कारणले ठगिनबाट बच्न पनि चाहिन्छ, नत्र तपाईँलाई फटाफट ठगिदिन्छ मान्छेले। अब र एआई र डिजिटल लिट्रेसी चाहिँ अबको युथमा चाहिँ यो चाहिँ कम्पल्सन हो, यसको चाहिँ अर्को कुनै अल्टरनेट छैन। तपाईँहरूले बिस्तारै बिस्तारै आफूलाई डेभलप गर्नुहोस्। म यति धेरै युवाहरू होला हुनुहुन्छ भन्छु, अनलाइन पनि धेरै कोर्सहरू आउँछ जसमा तपाईँले डिजिटल लिट्रेसी, डिजिटल फङ्सनिङ, एआईको बारेमा तपाईँले धेरैवटा कोर्स गर्न सक्छ। जति टाइममा तपाईँले एआई र डिजिटाइजेसन सम्बन्धी कोर्स या सर्टिफिकेसन तपाईँको हातमा हुन्छ, तपाईँ जागिर चाहे जागिर, अरू जे चाहे त्यो गर्नलाई तपाईँलाई धेरै सहयोग गर्छ। त्यस कारणले क्लासरुममा पढाइ नभयो भने पनि तपाईँ डिजिटल्ली अनलाइनबाट पनि एआई र डिजिटल लिट्रेसीको रूपमा काम गर्नुहोला, अनि इनिसिएटिभ र एजुकेसनमा काम गर्नुहोला र लर्निङ एजिलिटी भनेको कन्टिन्युस हो, सिक्न चाहिँ कहिले नछोड्नुहोला। पढाइ निरन्तर नहोस् तर सिकाइ चाहिँ निरन्तर हुनुपर्छ। यति भयो भनेपछि चाहिँ के हुन्छ भन्दा आजको मार्केटले यस्तो मान्छे चाहिँ खोज्छ, यति चाहिँ ध्यान दिनुहोला। Next please. अब क्वालिफिकेसनको र आजको ग्याप कहाँ छ त भन्दा हामी जे पढ्छौँ र मार्केटले जे चाहन्छ त्यसमा ग्याप छ भाइ बहिनीहरू। यो चाहिँ एकदम भन्छु है म, किन ग्याप छ भन्छु भने आजको डेटमा बिबिएस पास गरेको या एमबिएस गरेर बाहिर आएको भाइ बहिनीहरूलाई ल ओ सुन त यो एउटा सेल्स भाउचर काटा भन्दाखेरि अकमकाउँछ होइन। किन भन्दा हामीले जाँच दिएको त के हो त भन्दा Ram deposited 1 lakh rupees as a capital भनेपछि cash account debit to capital account गरे, किन भन्दा टिचरले भन्यो, लेख्यो, जाँच ल्यायो, पास भयो, सकियो, किन भन्ने थाहा छैन। अनि ल एउटा भ्याटको बिल काट त, एउटा 100 रुपियाँको मोमो खायो, भ्याट गरेर भ्याटको बिल काट, त्यसको जर्नल इन्ट्री बनाउनु त भन्दाखेरि बनाउन सक्दैन। किन त भन्दाखेरि पढाउने बेलामा भ्याट गएको भनेको छैन, सेल्सको छ, अनि Ram made sales of 100 rupees भनेपछि cash account debit to sales गरेको थियो, त्यही गर्ने हो, त्यो भ्याट स्याट त भनेकै थिएन त होइन। भन्नुको मतलब बजारमा चाहिँ रिक्वायरमेन्ट छ र क्लासरुममा हामी जे पढ्छौँ त्यसमा ग्याप छ। अनि त्यो कुराहरू चाहिँ हामी एकैचोटि बजारमा गएपछि मात्रै थाहा हुन्छ, पढ्ने बेला थाहा हुँदैन। जसको कारणले practical exposure, entrepreneurship skill, local relevance, करियरको डाइरेक्सनमा ग्यापिङ गरिदियौँ भने academic knowledge, practical exposure, market skill र कन्टिन्युस लर्निङले चाहिँ यसलाई तपाईँलाई सपोर्ट गर्छ र तपाईँहरू अनटचेबल हुन्छ र तपाईँहरू जहाँ जानुभयो भने ठ्याक्कै ग्यापलाई म्याच गरेर अपर्च्युनिटी चाहिँ लिन सक्छ। Next please. अब युज टेक्नोलोजी टु क्रिएट होइन, not only कन्ज्युम। अघि मैले भनेको कुरा टेक्नोलोजी अहिले टाढाको कुरा गरौँ, यो डिभाइसलाई तपाईँले कति प्रपरली युज गर्नुहुन्छ त्यसमा तपाईँको भविष्य निर्धारण हुन्छ। मैले अघि नै भनिसकेँ, यो स्लाइडको बारेमा मैले अघि नै चर्चा गरे पनि भने होइन। यो डिभाइसलाई तपाईँले राति टिकटक हेरे हेरे गरेर 12 बजे पनि यसो आँखा जाग्यो भने के गर्छ? बिहान उठ्दा बित्तिकै पहिलो काम के हुन्छ? छामछुम लगाएर मोबाइल हातमा लिन्छ होइन। अहिले टोइलेट जाँदा पनि सुख छैन, बातचित गरिरहेछ होइन। We are so engaged, but where is your engagement? Engage हुनुहोस् कि, तर त्यो तपाईँको इङ्गेजमेन्टको डाइरेक्सन के हो भन्ने कुरा चाहिँ तपाईँले ध्यान दिनुहोस् होइन। त्यसले तपाईँको इङ्गेजमेन्टले तपाईँलाई भ्यालु एडिसन गरेर आउनुपर्छ। अनफर्चुनेटली एभरेज नेपालीहरू हाम्रो इफेक्टिभ वर्किङ our 4 देखि 5 घन्टा यो टिकटक, फेसबुक, युट्युबले, सोसियल मिडियाले अनप्रोडक्टिभ खाइदिएको छ। ध्यान दिनु होला। अब तपाईँ आफ्नो आफै क्यालकुलेसन गर्नु, तपाईँलाई यो मोबाइल तपाईँको अहिले त यसमा स्क्रिनिङ टाइम पनि आउँछ, दिनमा कति घन्टा मोबाइल हेर्नुहुन्छ र त्यो मोबाइलमा के के हेर्नुहुन्छ तपाईँ आफै हेर्नु होला, मैले भन्नु परेन र अरू केही गर्नु परेन। त्यति चिज सोचेपछि अब तपाईँहरू त ठुलो भइसकेको छ भन्छ नि, 16-17 वर्षको भयो भने त छोराछोरी पनि बाबुआमाको जुत्ता चप्पल चाहिँ छोराछोरीको जुत्ता खुट्टा बराबर हुन थाल्यो भने साथी जस्तो व्यवहार गर्नुपर्छ भन्छ। तपाईँहरू त साथीभन्दा पनि माथि भइसक्यो होइन। त्यही भएर तपाईँहरूलाई धेरै भन्नु पर्दैन। आफ्नो यो मोबाइलको स्क्रिनिङ टाइमलाई आफै इभ्यालुएट गर्नुहोला र हरेक दिन तपाईँ यसबाट लर्न गर्ने कोसिस गर्नुहोला। यसलाई कन्ज्युम मात्रै गर्ने कोसिस गर्नुभयो भने you youth will be nowhere. तपाईँहरू दिमागमा यो हुने नहुने चिज मात्र भरिदिन्छ, त्यसको दोष चाहिँ फेरि हामीलाई छ, तपाईँलाई छैन। किन भन्दा हामीले सोसियल मिडियामा राम्रो कन्टेन्ट क्रिएट गर्ने सिचुएसनै दिएनौँ, तपाईँलाई दोष लगाएर हुँदैन। तपाईँ बिचरा त जन्मिँदा बित्तिबाटै नेगेटिभिटी बाहेक देखाएको छैन, माइन्ड सेटै नेगेटिभ भइसक्यो। म अहिले हेर्छु फेसबुकमा, टिकटकमा एकदम नराम्रो गरिकन कमेन्ट गर्ने, गाली गर्ने, एकदम कुसंस्कारी भनेको मान्छे चाहिँ तपाईँहरूको एज ग्रुपको मान्छे छ, हामी जस्तो छैन। कोही कोही बिग्रेको एकदम बुढाहरू पातकीहरू पनि हुन्छ होइन, नत्र तपाईँको एज ग्रुपको त्यो भनेको कुराको फायर छ, त्यो कहाँ गयो त भन्दाखेरि नेगेटिभ डाइरेक्सनमा गयो। पानी छ, भेल भएर गाउँतिर लाग्यो भने त डुब्छ नि त, हाइड्रो पावर बनाउनु पर्ने पानी गयो कुरा गाउँतिर लाग्यो भने त गाउँै डुबाइदिन्छ। त्यस कारणले प्लिज तपाईँसँग भएको फायर चाहिन्छ, एकदम इगो पनि राख्नुहोस्, फायर पनि राख्नुहोस्, तर त्यो डाइरेक्सन चाहिँ र युज चाहिँ करेक्ट ठाउँमा गर्नु होला। अदरवाइज यो टेक्नोलोजीले तपाईँलाई चाहिँ कन्ज्युम गर्न थाल्नुभयो भने बिस्तारै यसले तपाईँलाई कन्ज्युम गरिदिन्छ। तपाईँले यसलाई युज गर्ने हो, यसबाट लर्न गर्नु होला, ध्यान दिनु होला। अगाडि प्लिज। अब become a job creator, not only a job seeker. अनि अब हाम्रो माइन्डसेट पनि यस्तै छ, यो तपाईँलाई दोष दिएर हुँदैन, हाम्रो समाजको पनि यस्तै हो। अब जस्तै म दैलेखबाट आएँ, बुवा मम्मी सबैले के अरे पढेर एकदम राम्रो जागिर खानुपर्छ है भनेर सिकायो, सुरुबाटै डाक्टर हुनुपर्छ, इन्जिनियर हुनुपर्छ भनेर। अझ म त काठमाडौँ त डक्टर इन्जिनियर बन्न आएको, पहिल्यै त्यही सिकाएको छ। ए राम्रै गरेर अहिले बच्चा बच्चालाई सोध्न, तिमी ठुलो भएर के गर्ने बाबु भन्यो भने म डाक्टर हुने, म इन्जिनियर हुने, म पाइलट हुने। रेयरली कसैले भन्छ कि म व्यापारी हुने, भन्दै भन्दैन, हामीले सिकाएकै छैन त। जब हामी बच्चा हाम्रो सोसियल माइन्डसेटले नै ठुलो भएपछि चाहिँ प्रोफेसनल हुनुपर्छ या जब सिकर हुनुपर्छ भनेर सिकाएको छ, त्यो वातावरणमा जन्मेको बच्चा अनि म चाहिँ चन्द्र ढकाल हुन्छु, म विनोद चौधरी हुन्छु, किन भन्छ? त्यो मनोज ज्ञवाली हुन्छु भन्छ होइन। That doesn't mean फेरि मनोज ज्ञवाली पनि चाहिन्छ, विनोद चौधरी भने त मनोज ज्ञवाली चाहियो नि त होइन। We also create value for the job seekers but at next level. तपाईँहरू पनि कोसिस चाहिँ के गर्नुहोस् त भन्दाखेरि जब सिकर मात्र हुने होइन, किन भन्दा नेपालमा जबको अपर्च्युनिटी साँच्चीकै कम छ, जसले जति पूर्ति दिए पनि। अब अहिले पनि त नयाँ सरकार, नयाँ वातावरण, ब्ला ब्ला ब्ला, ए हामी त कयामत गर्छौँ भनेको पनि अब लगभग 5 महिना पुग्न थाल्यो, जब पाला त उस्तै छ। मैले त कोही जादुको छडी कोही छैन, ए छिस अब त पुरा 5 लाख रोजगारी स्याक गरेर 5 लाख आउँछ है। रिसोर्सेस, यही हो सिचुएसन, यही हो मान्छे, यही हो वातावरण, यही हो, त्यस कारणले it will take time. अनि तपाईँहरू सबै जागिर खोज्न सोच्ने गऱ्यो भने यहाँ चाहिँ फेरि अपर्च्युनिटी हुँदैन। अनि तपाईँहरू रिसाएर हामीलाई गाली गर्दै फेरि कतातिर गइहाल्छ, अनि सरको किताब सिताब त त्यो हालेर अझ गाली गर्छ कसैले, काम छैन। त्यस कारणले try to be job creator as well, so that तपाईँ आफूले पनि अर्कोको कन्ज्युम गर्दैन, अर्कोलाई पनि बनाउने वातावरण बनायो भने it has value. अहिले हामीले यति धेरै अन्टरप्रिनर्सहरू यहीँ भइरहेको साथीहरूलाई हामीले के गर्यौँ त भन्दा उहाँहरूलाई सम्मान गऱ्यौँ, उहाँहरूले आफूले दुई चारजना अरू मान्छेलाई पनि त रोजगारी सिर्जना गरिदिनु भएको छ भने त्यो बाटो।